हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि फेपुलो। र आज भने चाहिँ हामी नामथाङ घुम्नु जाने, त्यत्तिकै रिफ्रेसमेन्ट हुन्छ भनेर चाहिँ निस्किँदै गरेको रुमबाट। र धेरै दिन भयो नि त हामी घुम्नु नगएको पनि, अलमोस्ट 3-4 मन्थ कम्प्लिट भयो हामी नगएको। र हामी चाहिँ को को जाँदैछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर टिका आउँदैछ होइन। अन्त चाहिँ हामी चाहिँ लास्ट घुम्नु चाहिँ कहिले गएको थियो भन्दा चाहिँ हामी रोलु मन्दिर, लेक्सेप मन्दिरहरू हुँदै गएको थियो। अनि त्यहाँदेखि यता चाहिँ हामी घुम्नु भन्ने कहीँ गएको छैन नि त। अनि हामी चाहिँ आज चाहिँ स्कुटीमा होइन गाडीमा जाने हो घुम्नु, त्यत्तिकै नामथाङसम्म जाने भनेर चाहिँ। अन्त चाहिँ हाम्रो त्यस्तो उयो चाहिँ केही पनि छैन, तर पनि अब अहिले चाहिँ नामथाङमा त्यो बाटो बाटोमा स्ट्याचुहरू बनाएको छ नि त, त्यही भएर चाहिँ त्यत्तिकै निस्केको हामी चाहिँ रुममा अल्छी लागेर। अन्त यहाँ चाहिँ हामी बाघे खोलाबाट निस्किँदैछौँ र यता माझीटार साइड हामी चाहिँ यता मामरिङको बाटो भएर चाहिँ नाम्ची रोड भएर चाहिँ जाने हो नामथाङ होइन, यता मामरिङ। अन्त अहिले चाहिँ हामी फिलहाल चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ यो चाहिँ माझीटारको रोड हो होइन। यहाँ पेट्रोल पम्पहरू देख्नु हुँदैछ तपाईँहरूले र हेर्नु होला लास्टसम्म, तपाईँहरूलाई म देखाउँछु। मैले सबै भिडियोलाई चाहिँ म्युट गरेको छु किनकि गीत बजिरहेको थियो गाडीमा होइन। अन्त गीतमा चाहिँ साह्रै कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले सबै म्युट गरेको छु है त। र हामी चाहिँ टक्कैसँगले मामरिङ जाने फाटकमा पुग्यौँ होइन। यहाँ चाहिँ वाइवाई फ्याक्ट्री पनि छ यसको मुनतिर चाहिँ, र यसलाई चाहिँ मामरिङ फाटक भन्छ होइन। तपाईँहरू यो बाटो चाहिँ माझीटार हुँदै मामरिङ नाम्चीहरू तपाईँ जान सक्नुहुन्छ नामथाङबाट। र यो ब्रिज क्रस गरिसकेपछि चाहिँ हामी चाहिँ साउथ सिक्किम एन्ट्री हुन्छौँ र यो ब्रिजदेखि उता चाहिँ इस्ट सिक्किम, यता चाहिँ
के त साउथ सिक्किम अरे फेरि।
यो नामथाङको रोडमा चाहिँ रोडको छेउमा चाहिँ स्ट्याचुहरू मजाले बनाएर है, ठाउँहरूलाई एकदमै Clean गरेर सफा गरेर एट्र्याक्टिभ खालके बनाइदिनु भएको रहेछ।
भेटौँ एक दिन। ल। What happened to you? एकपल्ट ढोक त यहाँ साँपलाई, टिका ढोकिहाल।
म त एकदम ढोक्छु मेरो दुश्मनहरूलाई, तिमीले पनि काट्नु।
सानो मागेन त यो। उहाँ चढेर हिँड ल हाम्रो पछाडि पछाडि उठमा आऊ त।
र यो नामथाङको बाटो हिँड्दाखेरि चाहिँ एकदमै मजा आउने क्या हेर्दै हिँड्नु। अन्त यहाँ चाहिँ भर्खर इन्कम्प्लिटै रहेछ, त्यही भएर ओपन भएको छैन। र मजा आउने, आनन्द लाग्ने, आँखालाई पनि हेर्दै रमिता हेर्दै जानुको मजा फाल्टै हुँदो रहेछ होइन। अन्त यहाँनिर चाहिँ ओम भनेर देख्नुभयो होला, यहाँनिर पनि इन्कम्प्लिटै छ है। र हामी जाँदा चाहिँ सरसर गयौँ, अन्त माथि पुगेर चाहिँ फर्क्यौँ। हामी बजारसम्म चाहिँ पुगेन नामथाङ। र यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै हेर्नुमा चाहिँ एकदमै मजा आउने बाटोको छेउमा भ्यू एकदमै एट्र्याक्टिभ बनाइदिनु भएको छ। यहाँको एमएलए साहबले चाहिँ एकदमै ठाउँलाई प्रमोट गर्नुभएको रहेछ। एकदमै दामी दामी स्ट्याचुहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म अहिले मजाले देखाउँछु। यो चाहिँ मैले गाडीबाट गर्दैछु, भित्तामा पनि देख्नुहुन्छ तपाईँहरूले। र यहाँनिर कस्तो मजाले बनाउनु भएको रहेछ, स्ट्याचुहरू राख्नु भएको रहेछ है। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यहाँको लोकललाई भन्दाखेरि पनि जतिजना पनि बाहिरबाट टुरिस्टहरू सिक्किम भिजिट गर्नु आउनुहुन्छ नि, उनीहरूको लागि चाहिँ एकदमै मलाई पर्फेक्ट लाग्यो। किनकि गाडीमा यति लङ ट्राभल आउनु भएको हुन्छ होइन, यहाँ बसेर यसो रिफ्रेसमेन्टको लागि, थकाइ मेट्नुको लागि चाहिँ एकदमै पर्फेक्ट बनाइदिनु भएको रहेछ यहाँको एमएलए साहबले चाहिँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यति दामी भ्यू देखिरहेको छ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो टिका, हामी चाहिँ को को गएको भनेर म तपाईँहरूलाई देखाउँछु। र यहाँ हुनुहुन्छ हामीसँग आउने साथीभाइहरू।
छ्या। कस्तो गरेको थियो अरे?
र यहाँ एकदमै फन्नी गर्नुहुँदैछ, हेरेर हाँस्नुहुँदैछ होइन तपाईँलाई।
यहाँ आएर चाहिँ यसो गरेर छुइदिएछ होइन यो। अब त्यो डढाएको खालको क्या अब।
र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मङ्कीको स्ट्याचुहरू चाहिँ एकदमै धेरै मात्रामा देखेँ मैले। र गर्मी पनि ज्यादा थियो, गर्मी पनि। अन्त चाहिँ यहाँ छ हाम्रो साथीभाइहरू चाहिँ, तपाईँहरूलाई देखाउँदैछु।
फोटो खिच्दैन कि कोही पनि? मेरो त स्टोरेज फुल भइरहेको छ, तपाईँकोबाट खिचाउँछु। एकछिन घुमौँ न है। पुरा चिप्पा लाग्यो नि मेरो त अन्त उयोले जुत्तीले। बुढी यहाँबाट हेर्नु हुँदो
कुन चाहिँ गाउँ होला यहाँ त?
कुन त
त्यो नाम्ची हो
अल्छी लाग्यो तपाईँलाई?
होइन? ए नामथाङ बजार हो त्यो है।
त्यो नामथाङ हो। ए नामथाङ चाहिँ ऊ माथि रहेछ।
यहाँ देख्न सक्नुहुन्छ रामको स्ट्याच्यु, एकदमै पोजिसनमा बस्नु भएको छ रामजी चाहिँ, कसलाई ताक्नु हुँदैछ धनुकाँड।
राम हुँदो रहेछ यहाँ चाहिँ।
र यहाँदेखिको उँधोको भ्यू चाहिँ तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने चाहिँ हेर्नुहोस्, यस्तो डरलाग्दो भिड देख्नुहुन्छ तपाईँहरूले यहाँ। यस्तो यस्तो जङ्गल, तल तल घरहरू पनि छ,
रोडहरू गएको रहेछ झन् त।
आशिषको यहाँ के छ स्कुल चाहिँ
एकदमै दामी आनन्द लाग्ने ठाउँ,
कुन चाहिँ स्कुल हो?
नामथाङ।
View point.
उयो खानु
त्यो प्याजी चाहिँ लिएर आउँछ रातो रातो।
जाउँ न अनि त्यहीँ हिँड्नु नि।
म प्याजी खानु
कहाँ कहाँ छ अरे?
पेजी उहाँ छ अरे, ल आउनु त्यहीँ खाउँ जाउँ।
लिएर आउनु नि यहाँ चढाउ हिँड्न तिमी नै छौ के गर्नु।
छ हौ, कस्तो छ हौ यहाँ चाहिँ खाजाहरू झालमुरी मिङमा
दिदी उसलाई पुच्का पनि दिनुहोस् न ल, उसले पुच्का माग्दै थियो।
कस्तो छ झालमुरी? टेस्ट गर्नु त। झालमुरी यस्तो रातो घाममा चाहिँ झालमुरी खाएको अरे।
झालमुलाईको झालमुलाईको अरूभन्दा पनि कलर चाहिँ दामी रहेछ।
हामी त्यही हेरेर यहीँ आएको नि।
हामी चाहिँ फर्किसकेको छौँ, तलनिर आयौँ, झालमुरी सालमुरी खायो, पानीपुरीहरू खायो, अन्त चाहिँ आयौँ होइन। अन्त हल्का फास्टफुडहरू खोल्नु भएको रहेछ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले राइनोसर, अन्त चाहिँ यहाँ देख्न सक्नुहुन्छ बुद्ध भगवान।
हाम्रो टिका चाहिँ साह्रै बिजी छ यहाँ हेर्नुहोस् है। रियलमा हात दिएको देखेको छैन
गीत नराम्रो भयो मान्छे राम्रो भयो होला नि त।
साह्रै बिजी। नाग देउतासँग उयो गर्दा रिल्स टिकाको हो।
मलाई मेरो दुश्मनहरूले सबैले अहिले ठुङ्छ।
टिकाको दुश्मनहरूलाई सबैले ठुङ्दिनु ल। कस्तो लागिरहेछ अल्छी?
दामी मजा आइदिइरहेको छ आज सन्डे, घुम्नु पाउँदा हल्का रिफ्रेसमेन्ट भयो।
अन्त चाहिँ हामी अब यहाँ माथिबाट पनि फर्केको होइन। अन्त चाहिँ अब तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ तलनिर I love Mamring भनेर बनाउनु भएको छ, त्यहाँनिरबाट चाहिँ एकदमै रम्फूको भ्यू पनि देखाउँछु है त।
यहाँ देख्दै गरेको माझीटार है,
कुन चाहिँ
ऊ पर यहाँ
ऊ परको होला नि,
welcome to Sikkim पो लेखेर साँच्ची नै।
यहाँदेखि चाहिँ रम्फू बजारको भ्यू चाहिँ एकदमै दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। र अटल सेतु ब्रिज हेर्नुहोस्, एकदमै लामो देखिरहेको छ।
दुईटा खम्बाहरू पनि देखाउनु नि।
झराउँछ होला हौ फोन पनि।
यो चाहिँ रेलको लिक,
कत्रो लामो ब्रिज है, देख्दो रहेछ। आम्मामामा।
योसँग चाहिँ को मिल्छ हौ जोडी? यहाँ रहेछ। यहाँ रेड पान्डा हो कि के हो? रेड पान्डाको साथी चाहिँ यहाँ छ है साथीहरू। अन्त यता फेरि अर्को साथी पनि छ।
यहाँबाट चाहिँ रम्फूको भ्यू चाहिँ एकदमै दामी देख्दो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो लामो चाहिँ अटल सेतु ब्रिज हो रम्फूको बेङ्गलपट्टि जाने।
I love Mamring.
यहाँ खिच्नु त, तपाईँको फेसबुकमा हालिदिन्छु है म।
र फाइनली गाइस हामी चाहिँ फर्किँदैछौँ है। र उहाँलाई त चिनिहाल्नुभयो। र यहाँ चाहिँ टिका, मिङमा र भाइ हुनुहुन्छ। हामी चाहिँ अब साउथ सिक्किमको टुर सकेर चाहिँ फेरि इस्ट सिक्किमतिर पस्दैछौँ है गाइस।
के भयो फेरि? गफ सुनाएको त
र गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको मामरिङको अलिक यतापट्टिको यो चाहिँ नजारा हो है, हेर्न सक्नुहुन्छ भ्यू। भित्तामा स्ट्याचु छ शिवजीको, एकदमै मजाको देखिरहेको छ, हेर्न सक्नुहुन्छ।
आइपुग्यो फाइनली हामी चाहिँ बाघे खोला। गाडी छैन पछाडि?
र फाइनली हामी चाहिँ बाघे खोला रुम पनि आइपुगिसक्यौँ र हाम्रो 2 घन्टाको टुर चाहिँ एकदमै राम्रो भयो है गाइस।
हाम्रो टुर चाहिँ सकेर पनि बाघे खोला एन्ट्री भइसक्यो।
र हामीले यहाँ बोकिरहेको छौँ खरबुजा।
अब गएर खरबुजा खाने मजाले अन्त सुत्ने हो। इन्टासको हाम्रो लुक्स यस्तो छ है।
खरबुजा किन्न आउनुहुन्छ भने चाहिँ माझीटारको स्मार्ट पोइन्टमा आउनुहोस्। एकदम 18 रुपियाँ केजी।
17 रुपियाँ, 17 रुपियाँ हो,
अहिले त एकदम 1 रुपियाँ घटेछ, 17 रुपियाँ केजी रहेछ।
17 रुपियाँ केजी। ओह मेरो हालत त्यस्तो भएर गर्मीले, ओह हाई गर्मी। सेनापतिहरू अगाडि छ। ओह गाडीमा चाहिँ एकछिन हिँड्यो भने मातेको जस्तै हुन्छ है। अँ मिङमाहरूको उयो
गल्यो त हात त अन्त।
उयो बोक्यो पनि टिका एकछिन रुम, मेरो रुम जान्छ होइन,
ल हुन्छ।
झराउँछ होला।
ए हुन्छ
ल।
र बाई बाई सबैजनालाई, thank you so much for watching.
हुन्छ
आजको लागि चाहिँ यति नै, सी you soon.